ल गाइस, यही हो है ओपेरा हाउस। खासै केही छैन रहेछ ओपेरा हाउसमा चाहिँ। म्याक्सिमम् एक्सपेन्सेस यो ट्राभलमा चाहिँ $50 हो। समुद्रमा तैरिने एउटा इच्छा छ। कलेज जान लाग्यो है अहिले चाहिँ। हाम्रो कलेज चाहिँ यो अन्डरग्राउन्डमा छ, कलेज चाहिँ माथि छ। एकचोटि $5 कति काटेको थियो, त्यसपछि चाहिँ अहिले चाहिँ पैसा काटिरहेको छैन। किन नकाटेको थाहा छैन, त्यो पनि अल्गोरिदम खतरा छ। अब के हो यार, क्यामेरामा अट्दैन त यार बिल्डिङ पनि। ल ल ल, दौडेको हेर्नु, दौडेको।
$9, यो $9, यही लाग्ने।
So hello and what's up guys, it's my day 3 at Australia है। सो अहिले चाहिँ बिहान बिहान उठेर फ्रेस भएर होइन चियासिया खाइसकेँ। अनि पवन दाइ चाहिँ भित्र खाना पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ एकछिन अब साइकल चलाउनु निस्किनु पर्ला भनेर बाहिर निस्केछु। हिजो निस्किने भने निस्किन पाएन, अनि आज बिहानै निस्किनु पर्ला भनेर हो। अरे यार, मलाई बाहिरै लक हान्यो। के हो? खोइ त अनि। ए, यस्तै हुन्छ हेर गाइस, खाना पछि भित्र रहेछ कि भित्रै खेल्नुपर्ने रहेछ। यहाँ चाहिँ साइकल चट्ट ओए फेरि लक भयो। कस्तो हावा चलिरहेछ क्या आजभोलि। यता राखौँ। ल यहाँ छ है साइकल चाहिँ। यो साइकल चाहिँ हेर्दाखेरि चिटिक्क छ, जस राम्रै छ चलाउनलाई, गियरवाला हो, सेकेन्ड ह्यान्ड लिनुभएको थियो। है म चाहिँ यहाँ चोकसम्म आइपुगेँ। अब यहाँबाट चाहिँ कि त राइट जानु पऱ्यो कि त लेफ्ट जानु पऱ्यो है। खै जाउँ कि नजाउँ भइरहेछ, फेरि झुकिहाल्यो भने। मसँग मोबाइल छ त है साँच्चै, जाँदा नि हुन्छ। यसो गर्नु पर्ला, यहाँबाट चाहिँ यस्तो जानु पर्ला अनि यस्तो घुमेर यो नजिकैको बाटो छ त्यतापट्टि, यहाँबाट चाहिँ छिर्नु पर्ला अनि यस्तो हुँदै उताबाट निस्किनु पर्यो। ल साइकलमा घुमेर नि आइयो है, चट्ट लाएर त्यही अघि भने जस्तै एक राउन्ड घुमेर आएँ, तर खुट्टा चाहिँ लास्ट गल्ने रहेछ यार त्यति घुम्दाखेरि नि। त्यहाँबाट यस्तो आएँ, ठ्याक्कै यहीँ घर छेउमै आइपुगेँ होइन। अनि साइकल चाहिँ यहाँभित्र राखिसकेको छु। अनि अब खानासाना खानु पर्ला भन्ने विचार गर्दैछौँ। खाना पस्किदिनुहुन्छ पवन दाई। हेलो पवन दाई, welcome to my vlog.
hello.
ल अब खाना बज्को आमामा कति धेरै हाल्नुहुन्छ मलाई यो तरकारी, यो म यति धेरै त खाँदिनँ नि त।
यहाँ खाने हो भने कस्तो बढ्दो मान्छे,
हजुर,
बढ्दो मान्छे खानु परेन, दाल लगिसक्यो।
ए दाल लग्नुभयो? ल अब
औ
काट्ने हो खाने हो। आज चाहिँ हामी दुईजना मात्र बसेर खानु लाग्यो होइन। यहाँ चाहिँ खाना खाने ठेगानै हुँदैन क्या, सब कसैको जो जो छ त्यही चाहिँ बस्ने खाने। ल खाइदिउँ। अब चाहिँ मस्त खानासाना खाइवरी चिटिक्क परेर होइन हिरो भएर हामी चाहिँ निस्केको घुम्नलाई। पवन दाई पनि यहाँ हिरो भएर चट्ट लाएर कतिजना पट्टिन्छ त आज?
दुई तिनजना पट्टिन्छ अस्ट्रेलियन।
दुई तिनजना पट्टाउने टार्गेटमा हिँडिरहनु भएको छ है। ल अब हामी चाहिँ चट्ट लाएर ट्रेन स्टेसन जाँदैछ। मैले ट्रेन स्टेसन चाहिँ यहाँबाट 10 मिनट छ होइन, सायदै 10 मिनट,
12-13 मिनट कति मिनट हुन्छ त्यति धेरै।
मिनिमम 10 मिनट हो, त्योभन्दा अब धेरै लाग्न पनि सक्छ। अनि त्यहाँबाट चाहिँ अनि हामी ट्रेन चढेर सरर कहाँ पुग्ने थाहा छैन मलाई ठाउँको नाम, कहाँ पुग्ने रहेछ?
सर्कुलर कि
सर्कुलर की, सर्कुलर की के रहेछ हेरौँ है त आज सर्कुलर कीमा। यस्तो छ बाटो चाहिँ सेट चलाएर यहाँ ट्रेन स्टेसन आइपुग्यो। यहाँ छ मेरो ओपल कार्ड, यो टिक लागेकोमा जानुपर्छ। यसमा मेरोमा कति ब्यालेन्स छ त? 35। ओके भ्याइन्छ भ्याइन्छ भ्याइन्छ, भ्याइँदैन भन्दै हुन्थ्यो पवन दाइले। जे होस् मैले भन्दै थिएँ हामीले यो ट्रेन भ्याउँछौँ भनेर। त्यहाँ चाहिँ यसरी कुरिरहेको हुन्छ सबजना होइन। पैसा काट, अब यो पछि निस्किने बेलामा आफै पैसा काट्छ। खोइ ट्रेन
City Circle via Sydenham.
हामी जाने ट्रेन चाहिँ यही हो, जहाँसुकै नि हुन्छ। माथि जाउँ है, माथि बसौँ,
ठाउँ छ भने।
माथि जाउँ। ए गुड्यो, ए गुड्यो, ट्रेन गुड्यो। ट्रेन भित्र चाहिँ यस्तो हुन्छ। ल हामी चाहिँ सर्कुलर क्वे आइसकेका छौँ। अनि त्यसपछि ओपेरा हाउस पनि हेरिहाल्नु भयो होला, टाढाबाट हेर्नुभयो होला, अब नजिक गएर हेर्छौँ है त। आम्मामा कत्रो यहाँ छ है ओपेरा हाउस छ। यहाँ चाहिँ यत्रो ठुलो सिप, कत्रो ठुलो यार यो त। यहाँ चाहिँ बाहिर निस्किनलाई पनि यसरी गर्नुपर्छ। मेरो 3 रुपियाँ $3.47 काट्यो यार, $3.47।
मेरो 1.5।
आऊ के हो
अब त मेरो थोरै काट्छ नि।
अब त जेरो जेरो काट्छ पवन दाइको, अब $50 कटिसक्यो।
अब मेरो 1.5 काट्यो भने अनि त्यस पछाडि 0 0।
ए यो चाहिँ कस्तो रहेछ भन्दाखेरि होइन, एक हप्तासम्म चाहिँ ड्याङ ड्याङ काट्छ $50 नपुगेसम्म। अनि जब $50 पुग्छ अनि चाहिँ जेरो जेरो, जति जहाँ गए पनि जेरो। म्याक्सिमम् एक्सपेन्सेस यो ट्राभलमा चाहिँ $50 हो, तर यसपालिको पर विक, तर यसपालिको पवन दाईको चाहिँ $62 काटिसक्यो, त्यही पनि काटिरहेको छ अहिलेसम्म।
पर विक।
स्क्याम हान्थ्यो। अस्ट्रेलिया आएर सबसे धेरै मान्छे देखेको मैले यही हो, फर्स्ट टाइम।
मेनली हुन्छ। अहिले उता गराम अनि त्यस पछाडि छिटो गराम।
अब यहाँनिर चाहिँ हामी सिधै ओपेरा हाउस जान्छौँ।
कतिखेर खै।
आउनु ल, म लिएर जान्छु, छिटो जाने भयो त।
अब त लगिहाल्छ नि।
टुई टुई जाने हो। ओए यहाँ त बाबा पनि रहेछ।
पशुपति आए जस्तो भएन।
त्यो ट्याङ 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 ठोक्ने पनि माइकमा हालेर ठोकिरहेछन् क्या। ए कस्तो खालको लुगा हो यार यो,
मार्छ है।
मार्छ यार, देख्यो भने चाहिँ मार्छ है। तर मलाई कस्तो अनौठो अनौठो लाग्छ क्या। यत्रो ठुलो बिल्डिङ छ। भयो भने बोट पनि चढ्नुपर्छ होला दाइ, ओपनले काम गर्छ नि।
काम गर्छ तर मेरोमा पैसा हाल्नु पर्दैन। काम गर्छ कि गर्दैन, त्यही 50बाट काम गर्छ कि गर्दैन भन्ने कुरा हो क्या मेरो।
कति छ तपाईँको अहिले पैसा?
मेरो 12-13 कति छ खै, 12-13 कति छ, थाहा छैन।
पुग्छ होला? थाहा छैन, सोधौँ न त्यहाँ। अब यहाँनिर दाइ भाडा कति पर्छ भनेर सोध्न मिल्दैन, हेर्नु सिधै काट्छ ओपलमा, गाह्रो छ। 2-3 दिन यहाँ बसेर मैले धेरै कुरा थाहा पाइसकेँ, अझै धेरै कुरा थाहा पाउने बाँकी छ। जिन्दगीमा ओपेरा हाउस आउने एउटा इच्छा पनि थियो, पुरा भयो।
पुरा भयो। आइफोनले खिच्ने
आइफोनले खिच्ने इच्छा पनि थियो ओपेरा हाउसलाई, अनि आफूलाई यसरी बसेर आउनु त यसरी बस्नु खिच्ने इच्छा थियो, पुरा भयो।
पुरा भयो। तिमी
ल है, अझै कतिवटा त्यो लिस्ट छ क्या, टु do list, त्यो सब पुरा गर्नुपर्छ बिस्तारै बिस्तारै। तर यस्तो बवाल एन्टी लाइट पऱ्यो, ठ्याक्कै यता बस्दा चाहिँ बवाल आउँछ होइन, ठ्याक्कै यसरी बस्दा चाहिँ एन्टी लाइटले गरेर त्यो ठिक छ। यहाँबाट चाहिँ कत्रो ठुलो ठुलो डुङ्गा छ क्या यहाँनिर, यस्तो ठुलो छ। माथि जाउँ न उनलाई, यस्तो ठुलो डुङ्गा छ ऊ त्यो हेर्नु, त्यो डुङ्गा यत्रो ठुलो छ, यस्तो ठुलो छ, यस्तो ठुलो छ। त्यो अब भित्र नि गएर हेरौँ ओपेरा हाउसमा के छ। यहाँ चाहिँ मस्त हावा आउने रहेछ। ए हाम्रो नेपालको जस्तो धरहरा पनि रहेछ यार उता। ए धरहरा,
कहाँ छ तर?
ऊ धरहरा। ल गाइस यही हो है ओपेरा हाउस। खासै केही छैन रहेछ ओपेरा हाउसमा चाहिँ, तर राम्रो छ, भ्यू राम्रो छ। आज चाहिँ अलिकति एन्टी लाइट परेर फोटोहरू त्यस्तो मजाले खिच्न चाहिँ पाइएन, त्यही पनि ओपेरा हाउसमा के चाहिँ छ भनेर यसो अलिकति बुझ्न खोज्दाखेरि चाहिँ त्यहाँनिर एउटा होटेल रहेछ, ओपेरा हाउस भनेकै होटेल रहेछ। भित्र जानलाई होटेल पस्नुपर्छ अनि होटेलको खाना खानुपर्छ र हामीसँग त्यति धेरै बजेट छैन, त्यसैले हामी यसो बाहिरतिरैबाट हेरेर निस्क्यौँ। बरु अब एकछिन अब बोटिङ चाहिँ गर्न चाहिँ मन लागिरहेछ होइन भाइ? बोटिङको हल्का थ्रिल आइरहेछ क्या, फिलिङ हल्का फिल लिन मन लागिरहेछ। त्यो भएर अब चाहिँ बोटिङ गर्न जान्छौँ। यहाँनिर यसरी बोटहरू आइरहेछ ठुल्ठुलो, बवाल हुन्छ जस्तो छ यार बोटिङ चाहिँ। अहिलेसम्म चाहिँ त्यही सानोतिनो बोटिङ गरेको हो त हो, कुलेखानी ड्याम, अरू कहाँ पोखरा त्यस्तो ठाउँमा अलिअलि त्यो सानो खालको बोट चढेको, आज अब अलिकति ठुलो खालको बोट चढ्ने, त्यति हो फरक।
मैले त गरेको छैन यार, मैले त बोट नै गरेको छैन।
हुन त पानीमाथि नै चढ्ने हो, तर यो चाहिँ समुद्र हो क्या, यहाँबाट समुद्र होइन हो नि, समुद्र हो। त्यो भएर चाहिँ अलिकति डिफ्रेन्ट फिल आउँछ कि भन्ने एउटा ऊ चाहिँ छ। तर हेरौँ के हुन्छ, कति महँगो पर्ने हो। धेरै महँगो पर्ने रहेछ भने चाहिँ म त चढ्दिनँ। म्याक्सिमम् मैले हाल्न सक्ने भनेको कति डलर त?
$10।
$10 अहिलेलाई। त्योभन्दा महँगो पऱ्यो भने चाहिँ म त चढ्दिनँ। हेर्नु, बोट चढ्छु भन्यो तर चढेन यो त भनेर भन्नु होला। त्यही हो, बजेटले भ्याएसम्म चढ्ने हो, नभए चाहिँ त्यही हो। यस्तो छ। यहाँनिर एउटा सही लागेको चाहिँ सेल्स फोर्सको कम्पनी रहेछ क्या, चारटला र सेल्स फोर्स, अनि यतापट्टि एएमपी, अनि हाम्रो पवन दाई, अनि मेरो पछाडि ओपेरा हाउस, अनि म मलाई आज ह्यान्डसम देखिरहेको छ कि छैन दाइ? पवन दाईलाई त ह्यान्डसम देखिरहेको छ, अघि कतिजना केटीले हेरिरहेको थियो,
हेरिरहेको थिएँ।
पवन दाईले चाहिँ नहेरेको हो, केटीले त हेरिरहेको थियो। अनि यहाँ यस्तो छ है, सब होटेल होटेल हो क्या, मान्छे टन्नै छ क्या। अब अलि यस्तो होटेल छ। हामी यहाँबाट सिधै मेनली बिच जाने बोट चढ्छौँ। अब यहाँ टिकट काटौँ, कति भन्छ हेरौँ। यहीँ हो। यो त सानो सानो भयो होइन, यो सानो सानो भयो। उयो चाहिँ जानु भन्नुभयो यो। ल जाउँ त्यहाँ। अब केही छैन अहिलेसम्म, धुलो धालो भन्ने अहिलेसम्म देखाएको छैन मैले। सही छ त्यो ठाउँ चाहिँ। सो हामी जाने चाहिँ यो वर्फ 3बाट रहेछ। अनि यहाँ चाहिँ ओपन कार्ड चढ्ने रहेछ, चल्ने रहेछ होइन, ट्रेन जस्तै हो। यता चाहिँ सबैतिर चट्ट लाएर 26 रुपियाँ, $26 ब्यालेन्स बाँकी छ। हामी छिर्सक्यो। 45मा यो बोट गुड्छ। अब सिट चाहिँ पाउने हो कि होइन थाहा छैन। सिट पाएन भने अगाडि बसेर उभिदिने हो, थ्रिलिङ मजा लिने हो। हामी चाहिँ कहाँ पुग्ने त? मेनली बिच। सिट त छैन, प्याक भइसक्यो।
माथि जाउँ न।
तल त के बस्नु है, पहिलोचोटि आएको छु। माथि नै जाने हो, बाहिर नै निस्किने हो। अझै माथि जाउँ न।
माथि जानु मिल्दैन रहेछ।
Only okay.
अगाडि जाउँ।
कसरी जाने अगाडि? ल आम्मा प्याक छ, उताबाट उताबाट। ल यहीँ अगाडि बस्ने हो कि तल बस्ने हो दाइ?
त्यहाँ पो सही रहेछ त नि।
कहाँ कहाँ त्यहाँ देख्दैन नि त्यहाँबाट बरु।
अरे ऊ त्यहाँ होइन कहाँ माथि भएर बस्ने।
ए यहाँ माथि, यहाँ खाली छ, आउनु बस्नु। बस्ती गयो नि मिल्थ्यो। उभिम दाइ अब कति मिनटको हो? 20 मिनट उभिने? ल ठिक छ। अगाडि पुगिसकेको छौँ। यहाँ चाहिँ ठ्याक्क लाएर अब यो गुड्ने चाहिँ अनि यहाँ अगाडि बस्ने नि। 1:45मा हिँड्छ यो चाहिँ होइन। अहिले चाहिँ
बिचमा मान्छे उभिँदैन नि।
उत्रिँदैनन्, ट्रेन होइन। 1:44 भयो, अब हिँड्नलाई स्टार्ट गर्नु थालिसकेको छ। ल, मेनली बिच, मेनली वेयर के थियो, वार्फ, मेनली वार्फ आइपुग्यो। यो स्टेसन यहाँ छ, त्यहाँ छ बिच, मान्छेहरू खेलिरहेको। अर्को छ उतापट्टि। पवन दाइ यहाँ हुनुहुन्छ। के छ पवन दाइ, कस्तो भयो फिलिङ? मजा आयो। मेरो नि फर्स्ट एक्सपिरियन्स हो, यस्तो बवाल भयो होइन, यस रमाइलो हुने रहेछ। लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्नुपर्छ। अब
धेरै दुःख गर्नुपर्छ।
त्यसको लागि धेरै दुःख गर्नुपर्छ, अनि चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु पाइन्छ होइन, जिन्दगीमा नपाइने चाहिँ होइन। तर रमाइलो रहेछ, रमाइलो हुने रहेछ एकदम। हजुरहरूले नै यो भिडियो हेरेर रमाइलो गरिराख्नु भएको छ होला भन्ने म आशा गर्छु। अब निस्क्यौँ यहाँबाट, कति पैसा काट्दो रहेछ त्यो पनि हेरौँ। यहाँनिर चाहिँ त्यस्तो त्यो यति दाइ कति हो भनेर सोधेर जानु नमिल्ने होइन, यसमा सिधै काट्छ। अब कति काट्छ थाहा छैन, हेरौँ न कति काट्दो रहेछ। अनि अलिक कम काट्यो भने चाहिँ पाउँदा फेरि अर्कैतिर जाने भन्ने हुन्छ, जानुपर्छ। सो यहाँ चाहिँ नो ट्याप अप निडेड भनेर लेखेको छ। अनि कति पैसा काट्यो के काट्यो थाहा छैन। कति काट्यो? 0.00 के मेरो नि हेरौँ है।
तिम्रो हेर त,
बस्नु सिप चढेको 20 मिनटको 5.43 काट्यो भनेको 400-500 काट्यो। सस्तो हो यार नेपाली भन्दा त।
मेरो 0 रुपियाँ काट्यो,
पवन दाइको 0 काट्यो यार, 1 रुपियाँ काटेन। कस्तो लट्री, अब ओहोरदोहोर गरे नि पुग्छ।
होइन उता।
अनि यही हो मेनली वे, के भन्छ यसलाई, Manly Whare, WHARE, where, Manly Whare भन्ने ठाउँ चाहिँ यही नै हो। अलिक क्राउडेड यो हुन्छ नि, अलिक सिटी एरिया हो क्या यो चाहिँ। हामी बस्ने चाहिँ रेसिडेन्ट एरिया हो, त्यहाँ चाहिँ खासै क्राउड हुँदैन। अनि यहाँ सिटी एरियातिर चाहिँ बवाल क्राउड हुने रहेछ। मेनली बिच चाहिँ अब यही नै हो, यता तल छ। लाउनु यहाँबाट, ए जुत्ता फोहोर हुन्छ यार यहाँ त। यस्तो छ। कति राम्री राम्री हुन्छ यार यतातिर, आँखै लाग्छ। पिम्पल नआओस् तर। खै पवन दाइ राम्री हेर्न गइसक्नुभयो, यहाँ अगाडि थियो, हेर्न गइसक्नुभयो। आऊ आ झिम्काइ झिम्काइ हेरिराख्नु भएको छ होइन। कसलाई हेर्नुभयो त्यसरी?
गरी गरी
गरी गरी ब्याडमिन्टन खेलेर हेरेर क्या हो उता? हामी नि खेल्न जाउँ न ब्याडमिन्टन। मलाई कस्तो पौडी चाहिँ खेल्न मन थियो है।
यति मात्रै खेल्न पाइँदो रहेछ, जाऊ खेल।
कति त्यतिमा?
एक डुबुल्की हानेर आउन त।
हो गइदिउँ ल। अब चाहिँ फेरि त्यही बोट, अर्को बोट चढेर फर्किन लाग्यो। आज पौडी खेलिएन, स्विमिङहरू गरिएन, अब पछि गरौँला, पछिको चोटि आउँदाखेरि। भोक लागेको जस्तो हुन थालेको छ। अब घर गएर
अगाडि बस्नुपर्छ क्या, टोइलेट छ।
अगाडि गएर सिटमा बस्नुपर्छ। अब चाहिँ भोक लागेको जस्तो भइरहेको छ, अब सिधै घर गएर चाउचाउ पकाउने हो, वाइ वाइ ट्याङ ट्याङ खाने हो। अन्डा नि सक्यो अरे, अन्डा हाल्ने हो, अन्डा चाउचाउ खाने हो। हजुर
अभिकले बनाउँछ त चाहिँ?
म बनाउँछु, म बनाउँछु। म चाहिँ फर्स्टमा छु है, सिधै माथि जाने हो। अगाडि कता हो दाइ? यता हो कि यता? यता हो, यता हो,
पछाडि होला नि यो त।
अगाडि हो यो, अगाडि हो कि पछाडि हो यो? अगाडि जाउँ न त, कि त्यतै बस्दै गर्नु, म आउँछु, म मिस कल हान्छु। अगाडि पछाडि कता हो नि थाहा भएन है, बस्न मन थियो अगाडि, अगाडि कता हो नि थाहा छैन क्या।
यहाँ चाहिँ अगाडि पछाडि नै उस्तै रहेछ हौ। अगाडि हो यो, यो अगाडि हो। स्टियरिङ पनि रहेछ है अगाडिपट्टि चाहिँ, यसरी च्याट्ट लाएर यसरी समातेर एक हातले चलाउने हो एकछिनमा। तल नि बस्नु ठाउँ छ रहेछ यहाँनिर, यहाँनिर रहेछ। तर त्यहाँ के बस्नु, ए यतापट्टि सही हुने रहेछ दाइ है, यतापट्टि सही हुने रहेछ।
यहाँबाट नि
यहाँबाट पनि देख्छ। बवाल घाम लागिरहेछ। घन्टाघर रहेछ यहाँ। घन्टाघरमा कति बजिरहेछ ल केटा हो भन त, comment down. Thank you very much. यो चोटि चाहिँ 1 रुपियाँ पैसा काटेन है। अघि चाहिँ $5 पोइन्ट समथिङ 47 काट्यो। यो चोटिको राइडमा चाहिँ 1 रुपियाँ पैसा काटेन। फर्किसक्यो हामी ओपेरा हाउसतिर। ट्याप अफ गर्नु पर्दैन भने हो,
त्यही होला।
त्यस्तै सुने मैले त। You don't need to tap off on the service भन्नु भने। So that's fine. पैसा काटिसक्यो। पैसा काट्यो भन्दा पनि पैसा काटेको नोटिस आयो, तर पैसा काटेकोमा चाहिँ 0.00 आएको एक्चुअल। सो यहाँनिर चाहिँ यसरी लाइन बसिरहेको छ निस्किनलाई। ल यहाँबाट कहिले नचढ्नु
यहाँबाट नचढ्नु, यहाँबाट मतलब चढ्दा नि हुन्छ, तिमी एक्सपिरियन्स भइसकेपछि चढ्नु। म अब तिमीलाई सजिलो तरिका देखाउँछु।
ल है।
सबैभन्दा लास्टमा जानु हेर, तिमी पछाडि बसेको छ भने जहिले पनि अगाडि त्यहाँ पर उत्रेको छ भने पनि सबैभन्दा यो भित्ताको छेउमा आउनु अलिक सजिलो हुन्छ क्या।
अगाडि यो भित्तासम्म आइपुग्नु पऱ्यो।
यहाँ जाँदा पनि हुन्छ, अहिले म यहाँबाट ल्याउँछु तिमीलाई।
ल कलेज जान लाग्यो है अहिले चाहिँ। हाम्रो कलेज चाहिँ यो अन्डरग्राउन्डमा छ, कलेज चाहिँ माथि छ, माथि हो कलेज। कलेज जाने भन्दा नि कलेजको बिल्डिङ हेर्छौँ आज चाहिँ, अनि म फेरि आउँछु 1-2 दिनपछि।
ए सबैभन्दा लास्टमा आइसकेपछि तिमी यस्तो ठाउँमा आउँछौ जुनमा चाहिँ सिँढी हुँदैन।
यहाँ छ लिफ्ट। सिँढी छैन।
अनि अब भित्र पस्ने, त्यहाँ माथि गयो भने कन्फ्युज हुन्छ क्या तिमी। अनि यहाँबाट जहाँ पुऱ्याउँछ त्यहीँ जाने, तिमी बाहिर निक्लिन्छौ।
फेरि यहाँ अब ट्याप ट्याप हान्नुपर्छ यसरी। कति पैसा काटो? 0 0। वा दाइ 0 0 पैसा काटेन है। लिभरपुल स्ट्रिट, एलिजाबेथ स्ट्रिट सबै यहाँबाट। त्यस अघि एकचोटि $5 कति काटेको थियो, त्यसपछि चाहिँ अहिले चाहिँ पैसा काटिरहेको छैन। किन नकाटेको थाहा छैन, त्यो पनि अल्गोरिदम खतरा छ। हामी बाहिर निस्किन लाग्यो अब।
यही हो यता हाइड पार्क छ,
मैले पढेको यही हो, एलिजाबेथ स्ट्रिट। कति NSW 2000 Elizabeth street. आम्बो बवाल छ त कार त। यतापट्टि हाइड पार्क, यतापट्टि म, यतापट्टि पवन दाई। त्यहाँ हामीले अस्ति हेरेर गाडी नै कस्तो खतरा यार। यहाँनिर थिच्यो भने चाहिँ
उता हाम्रो कलेज हो, निलो कलरको छ नि,
कुन हो यो? यो हाम्रो कलेज है उयो।
पल्लो पल्लो पल्लो। यताको हेर न बिल्डिङ, तिम्रो यताको हेर न, यो बिल्डिङ क्या, यो बिल्डिङ।
अब के हो यार, क्यामेरामा अट्दैन त यार बिल्डिङ पनि। बब्बाल ठुलो यार, कति तला छ यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 गनेर साध्य छैन यार। म पवन दाइ यहाँ दौडिसक्यो, दौडिनै पर्यो।
हान्ला हान्ला
म दौडिरहेको छु। हामी म्युजियम स्टेसनबाट बाहिर निस्केछौँ। जान चाहिँ कहाँ लाग्यो?
यो तलबाट निक्ल्यौँ नि हामी, उताबाट निक्ल्यौँ नि, यो तलबाट हाइड पार्क तल छ थियौँ क्या अघि हामी, देख्यौ?
ए देखेँ। कलेज चाहिँ यही हो, 255। आम्बो यो हो नि त बाइक त, 255 एलिजाबेथ स्ट्रिट। यही हो मेरो कलेज। बन्द छ अहिले, आज चाहिँ पब्लिक होलिडे हो, त्यो भएर बन्द छ होइन। जाउँ भन्दा उता पवन दाइ उता, म यतै हिँडिरहेको छु। यो हो नि त बाइक त, हेर ल। हामी कहिले यस्तो बाइक चढ्ने होला दाइ?
दम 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 दौडी दौडी। ए होइन, उताको करार रहेछ। कहिले चढ्ने होला यस्तो बाइक? आ मान्छेहरू रेड लाइटमै हिँडिरहेछन् यार, गाडी साडी नआएपछि त। ल ल ल, दौडेको हेर्नु, दौडेको। फेरि त्यहीँबाट छिर्नु भयो, अर्को बाटो लिएर जानु न मलाई, अर्को बाटो लिएर जानु न। अर्को बाटो जाने?
अब जानको लागि त त्यो प्लेटफर्म हुन्छ, आउने बेलामा चाहिँ हो क्या त्यो।
ए यहाँ रहेछ खतरा गुफा। अनि अघि त्यो भर्याङ सर्याङ भएकोवाला चाहिँ यही होला होइन?
कन्फ्युज त हुँदैन अब।
हुँदैन। प्लेटफर्म 2।
रिभर्स बाई हो यहाँ हेर, T3 होइन नि त, यो T8 छ नि त, रिभर्स बाई भन्ने।
T8 reverse भयो।
नेक्स्ट चाहिँ
नेक्स्ट लिभरपुल, त्यो पनि होइन त्यो। यस्तो बवाल गुफा छ है यहाँ, अँध्यारो। ट्रेन आउँदैछ।
लिभरपुल।
यता पनि त्यस्तै छ। अहिले ट्रेनबाट चाहिँ निस्किसकेको। अनि यहाँनिर चाहिँ नेपाली होटल रहेछ है, खुकुरी जङ्गी निशाना हाम्रो नेपाल खुकुरी। त्यो चाहिँ नेपाली होटल हो होइन। के देखायो भन्दा म जान लागेको होइन त्यहाँ। हामी चाहिँ यहाँनिर पन्दाले प्यान्ट किन्ने भन्दै हुनुहुन्छ, त्यो किनौँ अनि मासु लिएर जानुपर्छ, मासु। सो हामी चाहिँ यहाँ क्याम्पसे मल आएको है। अनि अब थोरै थोरै इन्भेस्टमेन्ट हानिदिएको काम गर्नलाई। अब त्यहाँनिर एउटा काम छ क्या, त्यसको लागि चाहिँ सेफ्टी बुट चाहिन्छ, स्टिल क्यापवाला सेफ्टी बुट चाहिन्छ। सो त्यो भएर चाहिँ योवाला बुट लिएको छु। लगभग धेरै महँगो त परेन, महँगो त महँगै हो होइन, $39 पर्यो। सो $39 अब कहिले उठाउने हो त्यो पनि देखाउने छु। यहाँ पाउँदा चाहिँ एउटा प्यान्ट किन्नु पऱ्यो भनेर हेर्दै हुनुहुन्छ। यस्तो प्यान्ट किन्ने?
कालो हो
कालो त
कालो हो।
दाइ, लो प्राइस, लो प्राइस है। मासु पसल आइपुगेको। यहाँ जति पनि देखिन्छ नि सबै मासु हो, अगाडि पछाडि यो सेम पनि मासुकै हो। अनि यता छ है मासुहरू, यहाँ चाहिँ मासुहरू चाहिँ यहाँ छ।
यो हेरौँ।
अब कुनको लिने हो? ऊ $7वाला छ त यहाँ। चिकनको खुट्टा टाउको पनि रहेछ।
$9, यो $9, यही लाग्ने।
त्यो माथिको लिएर जाउँ न, $10 पर्छ क्या, राम्रो छ।
कुन यो?
अँ।
राम्रो छ र यो?
त्यो भयो, तलको भन्दा त राम्रै छ त। ल गाइस, घर आइपुग्यो है, अटो लाएर। यहाँनिर चाहिँ घर छ। अनि पिलो लिएर आएको छु यो। अनि यहाँ छ जुत्ता, यहाँ चाहिँ जुत्ता। अनि यहाँ छ यसको भित्र यतापट्टि छ मासु, 500 ग्रामको, 500 ग्रामको आधी केजीको मासु $10। मासु चाहिँ फेरि फल मासु नै फल मासु हो है। अब गएर चट्ट लाएर मासु खाने होइन, बेलुकालाई हो यो चाहिँ। अब अहिले 5 बज्दैछ, भोक लागिरहेछ। पहिला खाजासाजा खानु पऱ्यो, यसो चौचौ सोचो पकाएर अन्डा सन्डा बनाएर होइन, जाउँ घरभित्र। सो गाइस, डे 3 चाहिँ यस्तै भयो। आज चाहिँ अलिक मजाले घुमियो है, सिडनी सिटी अनि ओपेरा हाउस अनि अर्को बोट सोट पनि चढियो, जस रमाइलो भयो आज चाहिँ। अनि कलेज पनि हेरेर आइयो। सो होप सो हजुरलाई पनि भिडियो रमाइलो नै लाग्यो होला भन्ने आशा राख्दै यो भिडियोमा यति नै गर्न चाहेँ मैले। अब फेरि भोलिको भिडियो आउने नै छ। सो त्यति लागि stay tune, see you in the next video. Peace. Subscribe चाहिँ गर्न नबिर्सिनु होला। So peace.